नमस्कार, जीवित खबरमा यहाँहरूलाई स्वागत छ। सुन्नुहोस् मुख्य मुख्य खबर। कर बढाउने विधेयक पारित भएसँगै केन्याले पारित भएपछि केन्याका नागरिकले जलाए संसद। जब डाक्टर तलवार लिएर मैदानमा उत्रिए। 60 वर्षको उमेरमा तेस्रो विवाह गर्दै हलिउड अभिनेता ब्राड पिट। यो मनमा त मेरो नेपाली हो छायाङ्कन सकियो। टकसो विवादमा साम्राज्ञी र श्वेताले माफी मागे। अस्मी श्रेष्ठ गरिन् आरोपको खण्डमा। क्याम्पस प्रमुखको हत्या आरोप 7 जना पक्राउ। झलनाथ खनाल प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रमका मधेसका तत्कालीन अर्थमन्त्रीसहित 5 जना भ्रष्टाचारी ठहर। हवस् त मुख्य खबर आजलाई यति नै। अब सुन्नुहोस् पुरा खबर। यदि कोही नयाँ प्रवेश गर्नुभएको छ भनेदेखि हजुरले लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दै अब खबर विस्तारमा। केन्याको राजधानी नैरोबीमा नयाँ वित्त विधेयकको विरोधमा भएको विरोध प्रदर्शनमा प्रहरीको गोली लागि 5 जनाको मृत्यु भएको छ। मंगलबार हजारौं प्रदर्शनकारी संसद भवन प्रवेश गरेर आगजनी र तोडफोड सुरु गरेपछि त्यहाँबाट सांसदहरू भागेका थिए भने बीबीसीका अनुसार भिडलाई नियन्त्रण गर्न भन्दै प्रहरीले गोली चलाउँदा कम्तीमा 5 जनाको मृत्यु भएको हो। चर्को विरोधका बावजुद मंगलबार उक्त विधेयक संसदबाट पारित भएको थियो। नयाँ ऐन पारित भएपछि नागरिकका लागि कर बढेछ। प्रदर्शनका धेरै भिडियोहरू बाहिर आएका छन्। त्यसमा नैरोबीलगायत धेरै ठाउँमा प्रदर्शनकारी र प्रहरी बीच झडप भएको देखिन्छ। प्रहरीले भिडमाथि असुल ग्यास प्रहार गर्नुको साथै पानीको फोहोरा समेत प्रहार गरेको थियो। नैरोबीमा प्रहरीले भिडलाई तित्तर बित्तर पार्न गोली चलाएको थियो भने प्रदर्शनकारीले प्रहरीमाथि पनि ढुङ्गा हानेको छन्। समाचार एजेन्सी रोयटर्सको रिपोर्टमा केन्या सरकारले कर वृद्धिबाट 22,521 करोड रुपियाँ थप राजस्व पाउने उल्लेख छ। सरकार यसमार्फत ऋणको बोझ घटाउन चाहन्छ। सरकारले अहिले वार्षिक राजस्वको 37% ऋणको ब्याज तिर्न खर्च गरिएको छ भन्दै अल जजिराको रिपोर्ट अनुसार यो वित्त विधेयक मे महिनामा पहिलो पटक संसदमा पेश गरेको थियो। विपक्षी सांसदहरूले पनि विधेयकको विरोधलाई समर्थन गरेको छन्। यस विधेयकमा कर सुधार र बढाउने अवस्था छ। यस अर्थात् ब्याङ्क ट्रान्सफर र डिजिटल भुक्तानीमा 5% कर बढाएको छ। यसका कारण मानिसहरू डिजिटल भुक्तानीमा आश्रित भएको आक्रोश बढेको छ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार भएको ठहर भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुबेर तथा सदस्यहरूको तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठ इजलासले मंगलबार मध्य प्रदेशका तत्कालीन मन्त्री विजय कुमार यादव सहित 5 जनालाई दोषी ठहर्याएको छ भने 2 जनाले भने सफाई पाएका छन्। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य बेबिन्द्र राय पनि दोषी ठहर भएको छ। लालबन्दी नगरपालिका तत्कालीन प्रमुख मानबहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेम कुमारी श्रेष्ठले भने सफाई पाएका विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिए। सर्लाहीको लालबन्दीमा रहेको प्रतिष्ठानसँग मिलेर सर्पको विष प्रशोधन र उत्पादन केन्द्र व्यवस्थापनाका लागि मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को बजेट व्यक्तमा सङ्घीय सरकारबाट समपूरक अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरिएको थियो। तर आर्थिक मामिला मन्त्री यादव र लालबन्दी नगरपालिकाका प्रमुख मानबहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी कानुनी विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदार गरे र बदनियतपूर्वक 17,98,33,000 निकासा गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 21 असोज 2080मा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले यो मुद्दामा 5 जनालाई दोषी ठहर गरे पनि सजाय निर्धारण गर्ने गरेको छैन। सजाय निर्धारणका लागि 25 असार इजलास बस्नेछ। काठमाडौँ टेलिभिजन टक सोलाई लिएर भइरहेको विवादमा अभिनेत्री साम्राज्ञी शाह र स्वस्तिका खड्काले माफी मागेका छन्। सामाजिक सञ्जालबाट चर्को विरोध भएपछि दुवैले इन्स्टाग्रामबाट माफी मागेका हुन्। स्वस्तिमाले जसिता गुरुङको पोस्टको कमेन्ट।
माफी मागेकी हुन् भने साम्राज्ञी स्टोरीबाट माफी माग्दै स्वस्तिमा लेख्छिन्, म तपाईँको भावनामा चोट पुर्याएकोमा माफी चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो र आवेगसहित कुराहरू बाहिर आयो। तपाईँ मेरो लागि सधैँ महान साथी हुनुहुन्छ। फेरि पनि म माफी चाहन्छु। साम्राज्ञीले कुनै महिलालाई मात्र नभई कसैलाई पनि नीच देखाउने बारेमा सोच्न नसक्ने भन्दै स्पष्टीकरण दिएकी छिन्। उनले लेखेकी छिन्, हामीलाई प्रश्नको राउन्डमा एउटा स्थितिमा राखिएको थियो। हामीले यसको नतिजा के हुन्छ भनेर सोचेनौँ। कुनै पनि तरिकाले तिमीलाई घ्याउने कोसिस पनि गरेका थिएनौँ। तिम्रो भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु। यसै साथै एक टेलिभिजनको टक सो स्वस्तिमा र अभिनेत्री साम्राज्ञी शाह अतिथिको रूपमा पुगेका थिए। असिन सिलौटाले गेस्ट होस्ट गरेको कार्यक्रम गेम खेल्न भन्दै अनमोल, अजिता लगायतका कलाकारहरू व्यक्तिगत कुराहरू पनि गरिएको थियो। यो विवादमा अनमोल र सजिता सहितका कलाकारहरूले प्रतिक्रिया दिएका छन्। यसैबीच पूर्व मिस नेपाल अस्मी श्रेष्ठले पनि इन्स्टाग्रामबाट उक्त टक सोलाई लिएर आपत्ति व्यक्त गरेकी छिन्। टक सोमा आफूले लक्षित टिप्पणीहरू।